को यो अनमोल दाई हो, त्यो च्याट देख्दा त मलाई त्यस्तै लागिरहेको थियो। अस्ति त्यो सन्देश भाइको ब्लडमा गएर पनि त्यस्तै कमेन्टहरू गर्दा त्यस्तै लागिरहेको थियो हो अनमोल दाई।
लाग्दैन कि यसको सङ्घर्षहरू अहिले म हेर्दैछु क्या, के के रहेछ सङ्घर्ष भनेर। छोरो मल्लले पढाइदिएको रहेछ त्यत्रो हुन्जेलसम्म, सम्पत्ति बेचेर नागो खेलाएको रहेछ।
मल्लले पढाएको त होइन, तर त्यो मल्लले भन्यो।
ऊ बसुन्जेल अब उसले यसो गर होला नि, अब त्यसले पनि के त्यसै छोडी होला र हौ, छोराको फी तिर्नुपर्ने भन्दै गरेको हो क्या।
होइन गरेको गरेको मल्लले गरेको पैसा पठाएको स्क्रिनसट छ।
मल्ललाई छोडिन नि यसले त्यसै, अब यी कहाँ छोड्छ
मल्लले गरेको पैसा 1 लाख 2 लाख पैसा हालेको स्क्रिन रेकर्डिङ मेसेजै छ मसँग यार। कस्तो कुरा गर्नुहुन्छ, मल्लले गरेको 1 लाखसम्म उसले ड्याडी मलाई यस्तो पैसा चाहियो भन्दा 1 लाखसम्म हालिदिएको पैसा ऊ नै छ, मेसेजै छ नि यार, फेसबुकको मेसेज।
त्यस्तो भएको नि आन्टी। सबैले राम्रै थियो, ऊ गरिरहेको थियो, ए रुँदै नआएको भए अहिलेसम्म त्यसको यत्रो बेइज्जत हुन्थ्यो। अहिले मुख देखाइसक्नु छैन।
हुन्थेन नि अब।
लाइभ खोल्यो भने नेगेटिभ कमेन्ट मात्रै आउँछ, महिलालाई गिराउन खोज्ने, महिलालाई गिराउन खोज्ने, त्यसले जानेको फेरि त्यही रहेछ।
त्यही खालि हो।
हामी जस्तो सङ्घर्ष गरेको महिलालाई गिराउन खोज्ने तिमीहरू, त्यही हो त्यसले जानेको फेरि।
त्यो सिम्पेथी गेम के, सिम्पेथी गेम गरेको त्यो चाहिँ पुरा त्यो टोटली सिम्पेथी गेम गरेको, गाह्रो छ।
त्यो हामी लाज पचाउन जाने हो।
तर यो पिक्चर मलाई त लग्यो, यो पिक्चर यति नराम्रो लाग्यो आज है।
तर यसको व्यवस्था गर्नुपर्छ आन्टी। संरक्षकले जग्गा बेचेर खाएको छ कि, यो चाहिँ मुद्दा पऱ्यो भने नि, यो मालपोतमा को को मिलेर बेचेको, कसले बेचेको, सब झाकिन्छ।
जागिन्छ नि।
जग्गा बेच्दा आउँछ भाइको नाममा।
अब भाइले निर्णय के गर्छ अब? हामीले त बोर्ड
के गर्छ भन्ने भाइको मात्रै निर्णय हुँदैन नि, भाइको कहाँ निर्णय, भाइले निर्णय गरेर हुन्छ, उसको बाजेहरू छैन
ए हामीले सबै खोजेर पत्ता निकाल्ने, भाइले के गर्छ, भाइलाई पनि ठोक्छु फेरि म त्यो गरेन भने।
कि त आमा छोरा मिलेको हुनु पर्यो फेरि, त्यस्तो हो भने त फेरि सत्यको लागि पो
के को भाइको निर्णय
छैन बिचरा।
बोल्ने हो त, हामी कसैको उसको लागि बोल्नु भएन नि फेरि
ठोक्ने? त्यस्तो हामीले कुराहरू गलत कुरालाई गलत हो, त्यस्तो कुराहरू मान्दैन। भोलिको दिन तपाईँको फेरि तपाईँ फेरि म त एन्टी हो नि, म त कसैको मान्छे पनि होइन, म त स्वतन्त्र मान्छे हो, चाहिने कुरामा सपोर्ट गर्ने हो। र यो कुरामा
बिचरा भाइलाई त केही थाहा छैन, यो फोटो त थाहा छैन भाइलाई, यो फोटो पनि थाहा छैन भाइलाई। के अरे
यो फोटो पठाइदिनु, यो फोटो पठाइदिनु, भाइ भोलि रुन्छ, कसम भनेको रुन्छ भोलि,
किन रुवाउनु त दसैँको बेला भने कि मैले।
केही हुँदैन, भोलि रुन्छ, पछि हाँसिहाल्छ नि। हँसाउनको लागि सुबुढी छँदैछ नि, किन टेन्सन भयो?
त्यो पनि हो।
भनेर दसैँ पछाडि थपक्क आउन लगाएर आन्टी अलिक दह्रो खालको वकिल खोज्नु एउटा होइन, वकिल खोजेर अनि यो दह्रो केस गर्नुपर्छ।
पैसाको टेन्सन भएन, पैसाको टेन्सन भएन, बरु चाहिँ हामी पनि गरौँला होइन। तर त्यसलाई चाहिँ तर्साउनु चाहिँ पऱ्यो कि एकचोटि चाहिँ कि त्यसको चाहिँ त्यो बढी अझ स्टिल पनि नमस्ते मैया, म यस्तो म त्यस्तो, के गर्नु, हामी स्ट्रगल गर्ने मान्छे हो।
सबैले मिलेर गरौँ न।
तेरो स्ट्रगल हेर्दै जान, तेरो आइडीबाट पनि तेरो स्ट्रगल देखिन्छ। त्यसमा स्ट्रगल, तेरो स्ट्रगल चाहिने, स्ट्रगल चाहिने कुरामा पो स्ट्रगल गर्नुपर्छ यार, नचाहिने नचाहिने कुरामा स्ट्रगल गरेर बस्छ अनि स्ट्रगल
यो टिकटकमा आएर यो नचाहिँदो नचाहिँदो नभनेको भए बाबु नानी त्यो बाबुलाई त्यसरी नहेपेको भए हामी पनि चुप लाएर बस्थ्यौँ कि, हो कि होइन मान्छे त? कम्ता हेपेको त स्टिल अहिले पनि हेप्छ भने छोरालाई अझै।
आमा भन्ने ठाउँ पनि छैन हौ भाइले पनि, कसरी आमा भन्नु हो?
यस्तो हुन्छ। हामीले त्यो वेमा पनि भन्नु हुँदैन, आमा चाहिँ भन्नुपर्छ होइन, भोलिको दिनमा गएर क्रिया पनि गर्नुपर्छ। फेरि आमालाई पनि हामीले बुद्धि सद्बुद्धि दिनुपर्छ, उहाँ पनि कति नेगेटिभ हुनुहुन्छ कति रङ हुनुहुन्छ भने हामीले बुझाउनुपर्छ। त्यो चाहिँ मेरो कुरा हो।
उहाँ के के कुरामा रङ हुन्छ त ल भनेपछि त यहीँ बोर्डबाट।
धेरै कुरामा एउटा 6 महिनाको बच्चाको जग्गा बेचेर खाएर मैले स्ट्रगल गरेँ भन्ने होइन, मैले स्ट्रगल गरेँ मेहनत गरेँ भन्ने, अनि त्यही छोराको जग्गा बेचेर काठमाडौँमा घर बनाउनु भयो, त्यो कति हो, 3 रोपनी समथिङ डट डट त्यति आना भनेको अहिले त्यो जग्गा हुन्थ्यो भने भाइलाई फलाफल फलाफल पुग्ने पैसा हो। चाँदनीको क्यारेको चाहिँ अति बवाल हो किन त्यही भन्छ, सुन्नु भएन। नमस्ते, म नानु सिंह ढोक दिया, हाम्रो नेपाल सशस्त्र प्रहरीले मलाई सहयोग गर्नुभएको थियो, म हृदयदेखि नै धन्यवाद गराउन चाहन्छु र मलाई जस्तै अरू पीडित मान्छेहरूलाई पनि यस्तै तरिकाले सपोर्ट गर्नुभएको थियो। म एकदम खुसी छु, धन्यवाद छु। तर म धन्यवाद गर्दै गर्दा पनि मैले आफूले आफूलाई आफ्नो चोरीपन्थी लुकाउँदाखेरि मैले दुनियाँ दिवाना गरेको थिएँ। धन्यवाद नेपाल पुलिस। कति मान्छेले न्याय पाए, मैले पाएँ। सबैभन्दा मलाई नेपाल सरकार र नेपाल पुलिसले दियो भनेको नानु सिंह ठकुरीलाई हो। कसरी दियो भन्दाखेरि कसरी दियो? त्यही हो
ठकुरी नभनेछ त्यसलाई मल्ल के अरे उसै भनेछ कि मल्ल भनेछ कि खड्का भनेछ। भाइको बिचरा थर दिँदा नि मलाई त त्यो बितेर गएको भाइको थर दिँदा नि माया लाग्यो।
खड्का होइन, नेपालमा चाहिँ अरू पुलिसले चाहिँ न्याय दिएको थिएन, नानु सिंहलाई चाहिँ न्याय दिएर चाहिँ नेपाल प्रहरी र नेपाल सशस्त्र बलले ठुलो काम गर्यो। ठ्याक्क जान साथीहरू, लाज लाग्नु पर्ने अलिकति।
अर्कोसँग गएपछि गोत्र पनि सर्छ क्या, गोत्र पनि सर्छ, थरै अर्को हुन्छ क्या। ऊ ठकुरी त अब हुँदै होइन नि, ऊ मल्ल हो। रिजालसँग के होइन फेरि
अझै अस्ति एक दिन त टिकटकमा है लकी आमामामा कस्तो मस्केको है त्यो केटासँग, आमामा देखेन।
थुक्क लाएर बस्नु छोडेर आफ्नो होइन सपोर्ट गर्नु छोडेर आफ्नो आफ्नो गरेको प्रब्लम। उसलाई त बुहारीसँग टक्कर गर्नु परेको छ। बुहारीसँग अझ बुढेसकालमा के को बुहारीसँग टक्कर गर्नु पऱ्यो, बराबर गर्नु पऱ्यो यार तब तब। अनि यो उचाल्ने
चाकमा फर्म लाएर सुटको विज्ञापन गरिरहेको नि त। आज कसै कुनमा टिकटक हालेको थियो कि लाज शरम।
त्यो बुढेसकालमा त जवानीमा पो अलिकति फर्म नलगाए पनि उठ्छ होला त। बुढेसकालमा त फर्म लगाउनै पर्छ नि त, उठ्दैन नि त। जति उठाउनु खोज्यो पनि जति जति मोटा पनि उठ्दैन नि त। अप्सन भनेको चाहिँ फर्म लगाउनु त गाह्रो छ।
अझै फेकेहरूको मैले 3 पुस्ता पाएको छु, झन् 3 पुस्ता पाएर के भने।
सबैभन्दा फेके भनेको लेजेन्ड हो, सबैभन्दा फेके लेजेन्ड हो होइन। गर्ने विधि भनेको चाँदैन, गर्ने विधि ठोक्ने भनेको लेजेन्डले ठोकेको। के गर्नुपर्छ घर। तेरो आइडी पनि उडाइदिन्छु मैले, हेर्दै गर, छिटै उड्दैछ। जस्तो मेरो फ्लाइ आइडी उड्यो नि, त्यसको बदलामा लिनै बाँकी छ।
त्यहाँबाट एकचोटि आएर मजाले रुन्छ फेरि टिकटकमा, अर्को आइडी दिएर गर्छ नि त्यहाँ।
त्यसपछि चाहिँ नरुनु। अनि फेकीहरूले मेरो आइडी उडाइदिए भन्दा चाहिँ नरुनु फेरि।
अब हुँदैन आन्टी। क्या त्यही त्यो पहिले त्यो रोको छोरा, त्यो छोरा कन्ट्रोभर्सीमा फलो गरेका मान्छेहरू मात्रै हुन् क्या।
मलाई चिनेकै छैन तिमीहरूले।
अहिले पनि टिकटकतिर त्यो युट्युबतिर हेर्नुपर्छ, आयुषको मम्मी भन्छ क्या, त्यसको नामै हुँदैन कि त्यहाँ, आयुषको मम्मी भनेर त्यसले नि हेर्छ कि, त्यसले हाल्ने मान्छेले आयुषको मम्मी भन्छ कि।
त्यसलाई के भन्नु त हौ भन्दा चाहिँ अरू अनि।
अनि कमेन्टतिर क्या कोही कोही आइमीहरू यस्तो बिचारे हेर पिरे पिले दुब्ला छ अरे, पिरे पिले दुब्लायो कि नाफा धेरै खेलाएर दुब्लाएको त्यो।
रोग लागेर हो, रोग लाग्यो भने त्यस्तो हुन्छ।
मलाई त सबभन्दा रिस उठेको त्यो बिचरा त्यो भित्र भएको बुवा अनि त्यो भाइ भित्र भएको भाइलाई यति रुवायो कि बिचरा त्यो कुन कहाँ छ है, तर पित्र पित्र त देख्छ नि त, कति रोइरह होला जस्तो लाग्छ है मलाई कहिले काहीँ।
अब त यस्तो हो, जुन चाहिँ यो यिनीहरूको कलेक्सन छ नि, यो जहाँ जहाँ यो जो जोको प्रचार गर्छ नि, तिनीहरूलाई चाहिँ हामी ठेगानमा ल्याउनुपर्छ। अब नेक्स्ट स्टेप भनेको चाहिँ अब हामी त्यो तरिकाले जानुपर्छ। साँच्चै यसको पत्ता साफ नै गराउने हो भने यसको सब उचाल्ने मान्छेहरू चाहिँ यसलाई उचालेर एउटा आफ्नो त्यो बिजनेसको प्रमोट गरेर चाहिँ होइन, एउटा उचालेर अलिअलि चिया खर्च दिएर 100-200 दिएर आज बेलुका चिया खाऊ मासु खाऊ भनेर यिनीहरूले जुन चाहिँ प्रचार गरिराखेको छ नि, जुन चाहिँ एडभर्टाइज गर्छ, जुन चाहिँ भन्छ नि म नमस्ते म नानु सिंह भन्ने बस्छ नि, यिनीहरूको चाहिँ दोकानहरू चाहिँ बन्द गराउनुपर्छ। अब यिनीहरूकोमा चाहिँ अख्तियार दुरुपयोग पठाउनुपर्छ अब छानबिन गर्नको लागि।
यिनीहरूले कति त्यो ट्याक्समा कति घोटाला गरेको छ हो है, सुने कतिले सुनेको होला है। सुन, हेर्दै गर, तिमीहरूको ट्याक्सको मान्छे आयो भने त्यो घोटाला नगर्नु। तिमीहरूको हरेकको दोकानको हरेक कुराको भिडियो सिडियो दुनियाँमा छ। तिमीहरूले नेपाल सरकारलाई बुझाउनु पर्ने ट्याक्सहरू बुझाएको छैन, त्यो कुरा पनि बुझिरहेको तिमीहरूले।
बाबु म त खाना खान लाग्यो, भाइको फोटो हटाइछ न, माया लाएर आयो भएकै बिचरा।
म त मेरो त अख्तियार दुरुपयोगमा पनि मान्छेहरू छ, तिमीहरूलाई म चिनेको छैन। हटाउनु मिल्दैन आन्टी, मेरो रुम बाहिर भित्र रुममा छ, म खाना खानु बाहिर।
ए ल ल ल ल, यस्तो हो इन्द्रदेव बाबु, चाँदनीलाई त्यसरी हिर्काउने भन्दा अब यसलाई कानुन रूपले हिर्काउनु पर्छ कि मनमै लाग्ने गरेर। यो त हामीलाई मन दुखेको हो नि त, हामीले माया गरेर आएको मान्छे, यत्रो साल माया गरेर आएको मान्छेलाई पुरै गिराएर अहिले टिकटक लाइभमै आउनु नहुने गरेर त्यो बाबु किन आउँथेन नत्र आउँथ्यो नि, आमाको जति गरेर गरेर त आएको। उसलाई पनि बिचरा आफ्नो इज्जतमा बस्नु मन लाग्छ नि, के गर्ने, ठकुरी खानदानको छोरा हो नि जस्तो भने।